एउटा के त यहाँनिर अब तपाईँको म भन्छु, एउटा अमन गुप्ताको उदाहरण दिन्छु, ठिक छ। अमन गुप्ता भनेको तपाईँको कसको मालिक हो? बोटको सिइओ, के त सिइओ मतलब एउटा के त फाउन्डर, ठिक छ। बोट भनेको हेडफोन यसरी हुन्छ नि कानमा लाउने, त्यो इन्डियाको नम्बर वान ब्रान्ड रे बोट। आज यत्तिकै सफल भएको होइन, हेर्नुहोस्, ठिक छ। जब अमन गुप्ताको एउटा स्टोरी के छ भनेपछि, जब अमन के गर्यो, पहिलो सुरुमा उसले बोट बनायो। त्यो बनाइसकेपछि उसको बाबाले भन्यो कि तैँले कस्टमर लिएर आइज, अब कस्टमरलाई बेच्न त गएर। अनि उसले के गर्यो, प्रोडक्ट बेच्नलाई गयो, एउटा कस्टमरसँग कुरा गर्यो, एज हेलो सर, कि म तपाईँसँग भेट्न सक्छु एकछिन, मसँग एउटा यस्तो प्रोडक्ट छ। उसले भन्यो सरी सर, एकछिन म बिजी छु, तपाईँ 15 मिनटपछि फोन गर्नुहोस्। अब 15 मिनट वेट। अब त्यसपछि फेरि 15 मिनट पुग्छ, फेरि फोन गर्छ, हेलो सर, तपाईँ अब फ्री हुनुभयो, म चाहिँ आफ्नो प्रोडक्टको बारेमा तपाईँलाई के भन्न चाहन्छु। सर म अलिकति अझ बिजी छु, तपाईँ 2 घन्टापछि फोन गर्नुहोस्। फेरि 2 घन्टा वेट, फेरि फोन गर्छ, सर फेरि म तपाईँसँग कुरा गर्न चाहन्छु, यो आफ्नो प्रोडक्टको बारे जुन एउटा के त तपाईँको बताउन चाहन्छु, यो प्रोडक्ट बेस्ट छ, तपाईँले गर्यो यो प्रोडक्टको मैले बिजनेसमा यसमा इन्भेस्ट गर्यो भने यो प्रोडक्ट तपाईँले एउटा के त सेल गर्यो भने प्रफिट राम्रो छ। सर उसले भन्छ, सर म आज फेरि पनि बिजी, अलि अझ पनि मेरो खाली छैन, म बिजी छु, तपाईँ भोलि बिहान मलाई फोन गर्नुहोस्। मतलब त्यो भन्दाखेरि अमन गुप्ताले यस्तो रिस उठ्छ, साले म कुनै नोकर हो त, होइन, म कुनै नोकर हो। अनि पछिबाट के गर्छ, पछिबाट उसको बाउ आउँछ र बाउ आएर भन्छ welcome to sales new journey भन्छ। के भन्छ? Welcome to sales new journey. सबैजना भन्नुहोस् त, welcome to sales new journey. मतलब उसलाई भन्छ कि उसको बाबाले भन्छ, सेल्स गर्दाखेरि कहिले पनि आफ्नो इगोलाई र आफ्नो तपाईँको के त इगोलाई साइडमा राख्नु पर्यो, कस्टमरलाई कन्सिस्टेन्सी गरिराख्नु पर्यो कुरा। सो तपाईँले मनमा हातमा लिनु भएन अरे। सो यो जर्नी तपाईँको अगाडि गएर सक्सेस बनाउँछ भन्नु। सो आज त्यो उहाँको बाबाको दुई शब्दले उसले के गर्यो, आज हेर्नुहोस् न, इन्डियाको नम्बर 1 ब्रान्ड भनेको नटजोक आज बोटलाई बनायो। आज कति कति ठुलो कम्पनी छ उसको, हेर्नुहोस्। सो आज यो दुनियाँमा हेर्नुहुन्छ भने हरेक मान्छेले के गर्दैछ, बेचेकै छ। हेर्नुहोस् के गरेको छ, बेचेकै छ। तर कसरी बेचेको छ उसले? रिजेक्सन पाएरै बेचेको छ। रिजेक्सन फिडब्याक जान्छ, रिजेक्ट गर्छ, त्यसलाई फेरि आउँछ, फेरि अपडेट गर्छ, फेरि बेच्छ, फेरि कोसिस गर्छ। यसरी गर्दै गर्दै रिजेक्ट खानै खानै आफ्नो बिजनेसको प्रपोजल राख्दै राख्दै, तपाईँले सार्क ट्याङ्क हेर्नु भएको छ कि नै? सार्क ट्याङ्कमा गयो भने सबै मान्छेलाई फन्डिङ मिल्छ त? मिल्दैन नि त। कति मान्छेले रिजेक्ट गर्छ त्यहाँ, तिम्रो प्रोडक्ट भएन, तिम्रो बोली भएन, तिम्रो हेयरस्टाइल भएन, तिम्रो यो भएन, त्यो भएन, तिम्रो स्पिकिङ गर्ने तरिका भइदिएन भनेर के गर्छ, रिजेक्ट गरिदिन्छ। हेर्नुहोस्, बुझ्नुभयो, के गर्छ, रिजेक्ट गर्छ। सेम लाइक यो बिजनेसमा पनि तपाईँको के हुन्छ, तपाईँलाई मान्छेले रिजेक्ट गर्छ, तर हामीले रिजेक्सन सहन सक्नु पर्यो। हाम्रो सहनशीलता र इगोलाई चाहिँ के त हामी कन्ट्रोल राख्नुपर्छ अरे।